सेयर गर त कान्छा।
पीडित व्यक्तिहरूलाई पनि सहयोग दिनुभयो होइन। यति गरिरहँदा तपाईँ आमाको समयमा नेपालमा आएर पनि सहयोग गरिरहँदा तपाईँलाई किन फिल गर्नुभयो?
त्यो चाहिँ मलाई चाहिँ अब मलाई सहयोगी मन त जहिले पनि भइरहेको छ होइन। हामी विदेशमा बसे पनि हामी नेपाललाई एकदमै माया गर्छौँ। अब के अरे हामी विदेशमा गएर दौलत, मान्छेले विदेश गएर दौलतमा बस्छन् भन्ने छैन, तर हामी विदेशमा गएर नेपालको भन्दा अझै दुःख भोग्नुपर्छ त्यहाँ होइन। दुःख भएपछि अब आफ्नै देशको सम्झना, आफ्नै नेपाली दाजुभाइको सम्झना आइराख्ने। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई त्यहाँ विदेशमा हामीले दौलत भए सायद हामी गरिबहरूलाई हामी सम्झिने पनि थिएन होला। दुःख हुन्छ विदेशमा, अब धेरै दुःख हुन्छ। अर्काको त्यसमा भाषा छुट्टै हुन्छ, कामहरू छुट्टै हुन्छ। अनि त्यसमा चाहिँ हामी डटेर अब हिउँ भन्नु पाउँदैन, पानी भन्नु पाउँदैन, जाडो भन्नु पाउँदैन, त्यस्तोमा हामी दुःख गर्नुपर्छ। अनि तर घर फर्केर हामी सुखिलो चम्किलो जस्तै तर हामी विदेशमा धेरै दुःख गर्नुपर्छ। अब केही पाउनु केही त गुमाउनु पऱ्यो। अब हिरा मोती कमाउँदै अब धन दौलतको पैसा आउँदैन होइन, दुःख गरेको तर पनि कारण अब मैले यति गरेपछि केही भाग थोरै केही
गेम।
केही सहयोग त्यति र म चाहिँ अब आफूले रियल दिनु सक्ने त्यस्तो कोही अब हुन त अब धेरै त दिन सक्दिनँ, कतिले दिन सक्दिनँ, तर त्यति सहयोग चाहिँ हजुर त्यही भनिदिन्छु।
सहयोग गर्ने एउटा
अनि मेरो चाहिँ के भने धन बिनाको मन, धन बिनाको मन गरिब भएर होइन, अब अलिकति मिहिनेत गरेर यति सहयोग गरेको। अनि अब आफ्नो भाग्यले साथ दियो र साथीहरूले साथ दियो भने अझै पनि गर्नेछु
अब जसरी यहाँ आएर तपाईँले तिलबहादुर कान्छी जसरी वर्षौँदेखि यहाँ गरिरहनु भएको छ, काम थालनी गरेर पनि विद्यालयबाट बालबालिकाको एउटा अभिभावक भएर बसिरहनु भएको छ।
केही थिएन। फोटा छ।
सम्भवतः आज तपाईँ आएर बसेर गरिरहँदा तिलबहादुर दाईको आँखामा आँसु पनि देखियो, अलिकति खुसी पनि देखियो, किनभने सहयोग पाउनुभयो खुसी पनि हुनुहुन्छ, आफ्नो सपना आफ्नो खर्च खुसी पनि हुनुहुन्छ होइन।
भयो।
अनि यति भइरहँदा तिलबहादुर दाईले गरेको काम तपाईँ प्रवासबाट पनि पल्ट ख्याल गरिरहनु भएको जस्तो लाग्यो। जसरी आज तपाईँ आज प्रत्यक्ष आएर जसरी यो हेर्दा तिलबहादुर दाईले गरेको कामप्रति यहाँले कस्तो महसुस गर्नुहुन्छ?
उहाँलाई त यो नानीहरूको लागि उहाँ चाहिँ अब भगवान् भएर जन्मिनु भएछ होइन। अनि उहाँ सबै भगवान् जस्तै भएर बस्नु पाउन् अनि नानीहरूको सबै यो नानीहरूको उज्जवल भविष्य हामी पनि देख्नु पाऊँ होइन।
चिसो लाग्यो? चिसो चाहिँ लाग्यो होला नि, कहाँ जाडो हो।
अनि उहाँहरूले पनि भगवान् जति उहाँ सेवा गरे पनि सबै नानीहरूको भविष्यलाई उज्जवल भविष्य बनाइदिन सकुन् होइन। त्यसमा सबैले सहयोग सपोर्ट गरून्। अनि मैले पनि सकेसम्म सहयोग अझै पनि गर्नेछु।
अब मम्मीलाई गुमाउनु भएछ तपाईँले भर्खरमा, मम्मीको मान्छे त भनिन्छ सुख अनि दुःखको सहयात्रामा सँगै भएका सहयात्रिकबाट पनि केही गर्न सकिन्न भनिन्छ।
हजुर।
जसरी यहाँको यहाँहरूले समाजसेवामा आबद्ध छौँ, समाजसेवाले चाहिँ सहयोग मन भएका बेला पनि उहाँले हुनुहुन्छ, पारिवारिक माहौल नै त्यस्तै छ। जसरी तपाईँले स्मृतिमा पनि अब यसरी सहयोग गर्नुहुन्छ, बर्थडे पनि अब यस्तै खाना मनाउनुहुन्छ, अब प्रवासमा पनि तपाईँले अघि भन्नुभयो हामीले यति दुःख गरेर आफ्नो चियाको पैसा, आफ्नो सामान्य खर्चको पैसा कटाएर दुःखी दिन दुःखीलाई दिन्छु भन्नुभयो। यहाँले यति धेरै काम गरिरहनु भएको छ। अब यति धेरै गरिरहँदा तपाईँलाई पनि आफूलाई कहिलेकाहीँ किन अपुग अथवा आफूले नसकेको अवस्थामा के गर्नुहुन्छ यहाँहरूले? जस्तै कहिलेकाहीँ त अब सधैँ अवस्था त हुँदैन मान्छेको जीवनमा।
अहिलेसम्म भगवान्को कृपाले होला मलाई अपुग भन्ने चाहिँ फिल भएको छैन होइन। यसलाई घमण्ड जस्तो सुनिन्छ होइन, तर पनि भगवान्को आशीर्वाद चाहिँ ममा रहेछ भन्ने मलाई त्यो चाहिँ महसुस भइरहेको छ। अब एकपट्टिबाट मेरो कुनै उसमा खर्च भइरहेको छैन, एकपट्टि आइरहेको हुन्छ।
तपाईँ बिचको पर्नुभयो।
अब भगवान्ले चाहिँ एकदमै साथ दिनुभएको छ र भगवान्प्रति म असाध्यै आभारी छु होइन। अनि त्यस्तो मेरो कामहरू, मैले चिताएको कामहरू सफल भएपछि म एकचोटि भगवान्लाई फेरि नमस्ते गर्छु अनि मेरो आँसु पनि झर्छ, म भावुक पनि हुन सक्छु, त्यस्तो छ मेरो चाहिँ। अब सुन्दाखेरि अलिकति घमण्ड भएको जस्तो देखिन्छ होला, तर त्यसलाई अन्यथा नसम्झिनु होला है। सबै देख्ने जति पनि मिडिया हुनुहुन्छ।
चाहिँ मेरो छातीमै, मेरो आत्मामै बसिराख्नु भएको त्यस्तो फिल भइरहेको छ। किनभने अब उता त के होला होइन, भविष्यमा त के होला, तर अहिलेसम्म चाहिँ यहाँ म अहिले 55 वर्षमा लागिसकेको छु है। अहिलेसम्म चाहिँ भगवान् चाहिँ म जहाँ जान्छु वहीँ भगवान् पुग्नु भएको छ जस्तो लागिरहेको छ।
पक्कै पनि अपुगताको बिचमा जसरी तपाईँको परिश्रम मेहनतले हो दिदी होइन, अब सँगसँगै भगवान् परिश्रम र मेहनतको पछाडि भगवान् दौडिनुहुन्छ, किनभने हामीले दुःख नै नगरे परिश्रम नै नगरे भगवान् पनि दौडिनुहुन्न, त्यति बेला भगवान्ले पनि साथ छोडिदिनुहुन्छ। किनभने दिदीले पसिना बगाइरहनु भएको छ, त्यति बेला भगवान्सँगै हिँड्नु भएको छ। तपाईँले परिश्रम मेहनत गर्नु छोड्नुभयो भने भगवान् पनि सँगै हुनुहुन्छ, यो विश्वास गरौँ है। पक्कै पनि एउटा आमा, एउटा छोरी, एउटा चेली, हामीले उहाँले जसरी यो उमेरमा लगभग लगभग त भन्नुपर्छ नेपाली एभरेज उमेर अनुसार त आधा उमेर त काटिसक्नु भएको छ तपाईँले, होइन? यति गरिरहँदा अझै पनि दिन दुखीकै मलम बनेर तपाईँ लागिरहनु भएको छ। र आज हामी गोकर्णमा आइपुग्दा उहाँले आफ्नो आमाको स्मृतिको जसरी आमाको सम्झनामा जसरी यहाँ आएर उहाँले चाहिँ तिलबहादुर दाईको यसमा अपाङ्ग सेवा केन्द्रमा जसरी सपोर्ट गर्नुभयो, पक्कै पनि यस्ता व्यक्तिहरू, यस्ता महान व्यक्तिहरू, जसरी दिलदार मनका धनी व्यक्तिहरू प्रवासमा बसेर जसरी यस्ता अपाङ्ग व्यक्तिहरूका खोलिएका यी अनाथ आश्रम, अपाङ्ग सेवा केन्द्र जताततै जसरी गएर सेवा गरिरहनु भएको छ, यस्ता मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जनालाई विशेष गोकर्णबाट म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।